त्यहाँको
हेर्ने है, यसमा जाने, टी टाइप गर्ने, टी टाइपबाट लोड नन पिटी गर्ने, जब सेलेक्ट गर्ने जब, त्यसपछि गएर एसएस कोअर्डिनेट ठिक छ होइन। अनि लास्टमा त्यो हाम्रो कुन फाइल हो भन्ने कुरा एडिएच यो भन्नेवालालाई लोड गर्ने, यस गर्ने। ए पोइन्ट यहाँ लोड भइरह, तपाईँको जम्मै 11 पोइन्टलाई चाहिँ लोड भयो ल। यसरी नै हामीले डाटालाई चाहिँ इम्पोर्ट गर्छौँ टोटल स्टेसन यो सोकियाको 1 के अरे 10 CX105मा यसरी चाहिँ हामीले लोड गर्छौँ ल भयो। अनि त्यसपछि अब लेआउटको प्रोसेसमा जान्छौँ। लेआउट गर्दाखेरि चाहिँ पहिला हामी पेनड्राइभ निकालौँ। त्यसपछि हाम्रो अब यसो मोडमा जाने, यो यसो मोडमा गएर हामीले पर प्रिजमा राखेको होइन, प्रिजमालाई देखाउनु एकचोटि। त्यसरी प्रिजमालाई साइड गरिकन गर्छौँ। त्यसपछि हामीले पहिला ओरिएन्टेसन अप पोइन्ट ओरिएन्टेसन गरेर राखौँ। अप पोइन्ट ओरिएन्टेसनमा जाने, 64मा जाने, यो पोइन्ट त्यो यो पोइन्ट अप पोइन्ट हो हाम्रो, यो ब्याक साइड भनेको हाम्रो 66 हो। अनि यति कोअर्डिनेट भएपछि यस गरेँ, यस गरेँ, भयो ल। चेक गर्छौँ हामी अब यो 66 नम्बर कोअर्डिनेटलाई गरिसकेपछि हाम्रो यति एरर आयो। यतिमा चाहिँ हामीले अब काम सुरु गर्ने ल। यसरी नै हामीले चाहिँ गरिन्छ। अब त्यसपछि कन्टिन्यू गर्ने। अब लास्ट हामीले चाहिँ लेआउट गर्नुपर्ने पोइन्ट खोज्ने। अब 2000लाई चाहिँ लेआउट गर्नु पऱ्यो भने चाहिँ यसरी लेआउट गरेर अनि खोज्ने। अब कति डिग्री जान्छ यसले, -100 भने चाहिँ लेफ्टतिर जायो अरे, लेफ्टतिर चाहिँ 145 डिग्री जायो भने त्यसपछि हामीले यसरी नै प्रिजमा राखेर यता हामीले लेआउट गर्छौँ ल।